को आयो यता हेर। यता हेर न, को आयो पहिला। ए, मैले रुन्छ भनेको होइन, समीरले रुन्न रुन्न भन्थ्यो, मैले रुवाएर दिएँ सरप्राइज। ओइ!
बिल्कुल सुन्दिनँ तपाईँ। Get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे?
ओ, के गिफ्ट आयो हेर। स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. Hello, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला छु पाटनको यो दरबार स्क्वायर राधाकृष्ण मन्दिरमा। आज चाहिँ मेरो एउटा भाइ छ, समीर भाइ, एनपिपी बर्गर हाउसको ओनर। अनि उसको र मेरो सम्बन्ध एकदम घनिष्ठ छ। मलाई दुःख पर्दा उसले सपोर्ट गर्छ, उसलाई दुःख पर्दा मैले सपोर्ट गर्छु। यो दाजुभाइको एउटा प्रेम सम्बन्ध छ। अनि आज चाहिँ मेरो भाइ समीरको वाइफ होइन, मेरो बुहारीको चाहिँ बर्थडे परेको छ। त्यो भएर चाहिँ आज सरप्राइज रूपमा पोखराबाट राधाकृष्ण मन्दिर पाटन दरबार स्क्वायर। अब हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी सर र एनपिपी बर्गर हाउसमा जान्छौँ। अब त्यहाँको मुभमेन्ट्स बाबुराम रेडी, चल्दिउँ न त। एनपिपी बर्गर हाउस अब हामी प्रवेश गर्दैछौँ यति बेला। डान टाढा डान टाढा, happy birthday to my बुहारी, happy birthday to my बुहारी, happy birthday to my बुहारी, happy birthday to my बुहारी। अब यहाँ कथाले एउटा सिनारियो खोजिराखेको छ। अब बुहारीलाई यहाँ बोलाइन्छ। खतरा प्लान सोचेर आएको छु। अब बुहारीलाई हामी बर्थडे सरप्राइज दिन्छौँ। घरमा को छ? तिमीलाई त यो तिमीलाई सर त्यही भएर त कहाँ छौ के छौ, म त डाँडातिर जान लागेको झ्याउ लाग्यो भनेर अघि नैदेखि भनिरहेको छु त फोनमा। अझै मैले कति बजीसम्म बस्ने हो भनेर दावा फोन गरेँ, दावाले उठायो। ल 8 बजी तिमीलाई एउटा अर्डर आउँछ, टक्क डिस्काउन्ट सिस्काउन्ट केही पर्दैन, मेरो मान्छे हो, राम्रो ट्रिट गर भनेर बसेँ। ल
छोडिँदैन कसैलाई पनि सरप्राइज साँच्ची हो।
अब चाहिँ टक्क लाएर हामी बुहारीको लागि एउटा प्लान सेटअप गरेर बुहारीलाई यहाँ बोलाउँछौँ। ल मेरो प्रिय भाइ, मैले अघि भनेको उही नै हो, डिफ्रेन्ट मदरबाट हो, तर हाम्रो एकदम आत्मीयता सम्बन्ध छ। एनपिपी बर्गर हाउस पाटन दरबार स्क्वायरमा उसको यो बवाल 5 तलासम्म छ होइन। आउनुहोस् तपाईँहरू, मेरो नाम लिनुहोस्, केही तपाईँलाई डिस्काउन्ट हुन्छ। अब हामी यहाँ बुहारीलाई बोलाउँछौँ। अब हामी यहाँ प्लान सेटअप गर्छौँ है।
हेलो हजुर।
हजुर।
खै यो समीर दाइ खै कारबार त्यो अस्ति नै पहिला त्यो सौगालतिरको पनि त्यो ग्यासहरूको त्यो ग्यास अहिले अर्को चलाएको थियो होइन। हेलो।
हजुर।
सुन्नु न, त्यो समीर दाइले खै अस्ति नै पहिला त्यो सौगालतिर पनि त्यो बिबिक्यू खोल्दाखेरि पनि त्यो ग्यासहरूको अनि ग्यास अहिले अर्को चलाएको होइन। खै त्यो ग्यासको खै 9-10 लाख बाँकी छ अरे। खै समीर दाइले यहाँ समातेर खै के गरिरहेछ, माथि टपतिर लाँदैछ। अब कागज बनाउनु पऱ्यो अरे, चेक काट्नु पऱ्यो अरे, खै यस्तो तनाव दिइरहेछ। खै म पनि बाहिर निस्किनु पाएको छैन, खै के गर्ने भाउजू?
कस्तो ग्यासको?
खै पहिलाको ग्यासको खै उनीहरूको कारबारै मिलेको छैन। अब त्यो जे होस् अहिले हामीले नयाँ ग्यास चलाइरहेको थियो, अनि हिजो मात्रै चेन्ज गरेको, अहिले फेरि त्यत्रो पैसा ड्यु रहेछ। समीर दाइले खै पैसा दिएर रहेनछ।
कति हो?
अनि त्यस पछाडि फेरि अब अहिले आएर ऊ पैसा अहिले तुरुन्तै चाहियो अरे तपाईँ, नत्र अब फ्यामिली साझी बस्नु पऱ्यो अरे, त्यही भएर तपाईँलाई बोलाएको छ। अब आउने कि नआउने तपाईँ? 10जना खै केटाहरू खै ल्याएर आएर चाहिँ दिउँसो बाजिरहेको थियो खास खै ग्यास पसलसँग। कि त चौकी आउनु पऱ्यो र कि त अब यहाँ खै रेस्टुरेन्टमै आउने कि के गर्ने भाउजू?
ए ल ल।
आउने नत्र म कुमार सम्धि पठाउँछु, म पनि निस्किन अहिले यहाँ भ्याउँदैन, कस्टमर छ।
होइन, म पठाउमै आउँछु।
पठाउमा आउनुहुन्छ? ल ल हस्।
ल।
कलाकार कलाकार यो हाम्रो।
दावा कस्तो एक्टिङ गरेको यार तिमीले यार, बवाल यार।
हजुर दाइ, ए तेरिको एक्टिङ त गर्नु परिहाल्यो नि दाजु।
यो चाहिँ आज मेरो बुहारीको बर्थडे होइन, अनि हामीसँग बर्थडे सेलिब्रेट गर्नको लागि मेरो प्रिय नेपालको चर्चित सिङ्गर युनिस भाइ हामीसँग हुनुहुन्छ।
हजुर हजुर,
अनि काले भाइ धारिलोतिरले होइन, अनि त्यसपछि गएर मनभारीले त मलाई यति छोयो यार युनिस यार। ल आज फर्स्ट टाइम तिमीले आयुष दाईको लाइभ सरप्राइज देख्छौ यार, कसम।
निकालिदियो दाइ।
ल दावा एक्टिङ बवाल है, खतरा।
हजुर ल हस् दाइ हस्, हुन्छ।
पठाउमा कति बेला आउँछ भन्ने कुरा हो, त्यही भएर एकजना पठाउनु पर्थ्यो कि लिनलाई यहाँनिर।
हजुर खास यो पठाउमा अब खास भाउजू खास पठाउमै आउँछ कि त्यहाँ कुमार सन्धि पनि बिजी छ अरे, त्यही भएर
ल अब फेरि हामी तल गएर उ गर्नु पर्यो होइन त।
ल हुन्छ। अब चाहिँ
ल रेडी हुनु पर्यो।
कति टाइम लाग्छ भाउजू?
म हिँड्न लागेँ, पठाउ खोज्दैछु, यहाँ पठाउने पाएको छैन।
नत्र होइन, नत्र म कुमार सन्धि पठाइदिनु पऱ्यो कि, नत्र के यत्रो कस्तो ल्याङ गरिरहेछ कि।
ए ल,
कुमार सन्धि म लिनु पठाइहाल्नु। ल
है
हजुर हजुर सम्झे।
सम्झे,
हजुर।
खै यो ग्यास पसलहरूसँग त्यो डिस्कस भयो, त्यो समीर दाले यता उता त्यो गरिरहेको थियो केटाहरू आएर होइन, अनि त्यो खास यो भाउजूलाई खास साइन हान्नु पऱ्यो अरे, के अरे त्यो चेक बनाउनु पर्ने नि, अनि भाउजूले साइन हान्नु, त्यो भाउजू ल्याएर आउनु त, दिदी ल्याएर आउनु त यहाँ।
के गरेर ग्यास पसल केटाहरूले?
यो खास यो उताको अस्ति नै त्यो ग्यास स्यास चलाएको त्यो पैसाहरू त्यो हामीले ग्यास चेन्ज गरेको थियो क्या, अनि त्यसको खास अब पैसा नतिरे, खास नतिरेर त्यो धेरै त्यो चेक दिउँ भनेर त्यो भनिरहेको थियो, त्यही भएर त्यो खास यता भाउजूलाई साइन चाहिएको थियो, अनि त्यही भएर भाउजू ल्याएर आउनु त घरबाट रेडी परेर बसेको छ भाउजू।
ए ए ल ल।
भन्दा पनि चौकीमा लान्छु भनेको छ, नत्र चेक अब खास तपाईँको साइन चाहियो भने चाहिँ नगर्ने रे। चौकी आइसक्यो अरे, चौकीमा त छैन त भन्छ।
मलाई कति कति पैसा हो?
खै 7 लाख कि खै कतिको अरे भन्छ।
7 लाख?
7 लाख, 7 लाखको त्यो पहिलादेखिकै त्यो कुरा नमिलेको रहेछ, खास ड्यु राखेको रहेछ, त्यही भएर।
कहिलेदेखिको रहेछ 7 लाख चाहिँ फेरि?
खै दसैँभन्दा अगाडिदेखि नै कारबार खै के गरी गरे समीर दाइले यहाँ दिमाग खराब गर्छ जहिले पनि।
अनि के ग्यासको 7 लाख कसरी पुऱ्याएर? ए 7 लाख त
त 1 वर्षभन्दा माथि भइसक्यो भन्छ। अनि
समीर कसरी पुऱ्यायो बे?
पहिलोबाट हो, कसरी पुऱ्यायो 7 लाख?
होइन अहिले एकछिन देखिन्छ अब कसरी पुऱ्यायो भन्ने कुरा।
6,50,000 भनौँ न। ऊ त्यो हरियो बोतलको चाहिँ
क्यारेक्टर जन्मियो क्या फेरि।
ल है दाइ, तपाईँ पोजिसन दाइ लु नै ह्याप्पी बर्थडे भन।
प्यार यहाँ
ह्याप्पी बर्थडे भाउजू।
ह्याप्पी बर्थडे। अब को आयो उसलाई थाहै छैन।
Birthday to you, happy birthday dear boy, happy birthday.
यता हेर, को आयो, को आयो यता, यता हेर न, को आयो भनेको, को आयो यता हेर, यता हेर न, को आयो पहिला।
ल
ए मैले रुन्छ भनेको होइन, समीरले रुन्न रुन्न भन्थ्यो, म रोएर दिएँ सरप्राइज। ओइ स्क्रिन हेर के,
ल समीर बर्थडे बर्थडे
भाउजू
ल ल ल घोडा टेकेर बर्थडे है।
घुँडा टेकेर होइन
ल ल छिटो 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 ल यता यता।
फेरि को आएको
ल घोडा टेकेर बर्थडे है, घोडा टेकेर बर्थडे विस गर्नुपर्छ यहाँ, हुँदैन है समीर।
घुँडा टेकेर
घुँडा टेक्नै आउँदैन नि।
यस्तै टेक न, यस्तरी यस्तरी हेरेको छु क्या मैले यहाँ।
स्क्रिन हेर्न तैँले त्यो छोड्यो क्या अब अर्को।
ल घोडा टेकेर ह्याप्पी बर्थडे, घोडा टेकेर।
घुँडा टेकेर घुँडा टेकेर।
घोडा टेकेर है, घोडा टेकेर।
ए,
को आएछ यहाँ?
यतिखेर पऱ्यो कम चिप्ले होइन, चिप्ले।
यो
म झन्डै फेल भएर डरेँ।
सुन सुन, यो तिमीलाई पठाएको निलिमा भाउजूले, मेरो बुढीले surprise.
Thank you so much भाउजू, thank you so much. मैले कहिले पनि यस्तो सरप्राइज पाएको छैन जिन्दगीमा। सबभन्दा इम्पोर्टेन्ट भनेकै भाउजू भयो कि मेरो अहिले।
मैले के भने? मैले के भने थिएँ?
यस्तो कि होइन, म 6-7 लाख पैसा पनि जम्मा गर्दै चौकी पुगेर।
तिम्रो माइक यहाँ छ कि तिमी यहाँ
हजुर।
क्यारेक्टर यहाँ छ यी।
चौकीमा गएर होइन।
क्यारेक्टर।
ल
ल
हामीले स्वामीलाई धेरै हानेको ब्रेक, समीर सरप्राइज हो।
समीरलाई मैले सरप्राइज हानेको अनि तिमीलाई हानेको।
Thank you so much, thank you so much.
ल यो माथि लगेर त्यो ग्लासहरू लगेर त्यो खाँदा हुन्छ।
साँच्चीकै नै म कुरा गरेँ, कति चाहिँ होला र त्यो ग्यासको 4-5 लाख होला भनेर अकाउन्टमा उ गरेर होइन, त्यो मान्छेलाई यस्तो उ गर्छु भनेर।
भनिसकेपछि अब निस्किने रहेछ पैसा, अब 4-5 लाख ग्यारेन्टी निस्किँदैछ।
निस्किनु रहेछ होइन।
साँच्चीकै हो के?
ल ल हजुर।
म यहाँ आएर अघि 6:30 बजे आएर घरमा को को छ, बहिनी यहाँ आउन मिल्छ कि मिल्दैन प्लान गरेर होइन मैले।
आमा, मान्छे हार्ट एट्याक भएको भए।
समीरले के भन्थ्यो अघि? बेहोस हुन्छ होला समीर।
अनि कस्तो
होइन, समीरले त त्यो त केही पनि हुँदैन भन्थ्यो होइन। देख्यो समीर के हुन्छ माया।
अनि हेर्नु न यहाँ कस्तो एक्कासी, अनि कहिले नपरेको केस चौकीमा 7 लाखमा पऱ्यो भनेपछि त यति टेन्सन भयो कि 7 लाख साँच्चीकै जम्मा गरेर आएको हो क्या होइन।
त्यो सरप्राइज दियो नि त
गिफ्ट देऊ न तिमी, गिफ्ट देऊ न तिमी यार समीर, त्यो उ गर न,
ल के
के छ
गिफ्ट देऊ न, गिफ्ट देऊ न।
Oh my God.
आजको सेल्स
आजको सेल्स
Thank you so much.
Samir खोइ यार, खोइ
Thank you so
समीर
यो नि त यार।
जिन्दगीमा कहिले पाएको छैन यस्तो सरप्राइज, के मान्छे हार्ट एट्याक भएर मऱ्यो होला। आयो। Oh my God, के हो यस्तो?
कस्तो कस्तो लाग्यो
त्यही झन्डै हार्ट एट्याक, हस्पिटल पुग्नु पर्यो।
समीर? यहाँ आउन।
कस्तो लाग्यो?
हार्ट एट्याक झन्डै साँच्चीकै के।
ल आजको सरप्राइज मेरो बुढीले, मैले अघि नै पनि भनेको थिएँ, मेरो बुढी उसको बुढी बेस्ट फ्रेन्ड, ऊ र म त दाजुभाइ भइहाल्यो। मेरो बुढीले पठाएको सरप्राइजको प्याकेज मेरो बुहारीलाई दिन पाएँ। I am so glad, म एकदम खुसी।
जीवनमा यति कहिले पनि खुसी भएको छैन। Thank you so much भाउजू। कसरी thank you so much भनेर कसरी पुग्छ भाउजूलाई होइन। Thank you so much, पोखरादेखि आइदिनु भयो यस्तो सरप्राइज होइन। झन्डै म त हस्पिटल पुगेको।
केटाहरू माथि अब सुरु गरिदिनु।
ल आजको सरप्राइज कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नु होला। अब हामी चाहिँ हाम्रो पार्टीतिर लाग्छौँ। अब तिमीलाई अर्को सरप्राइज छ फेरि युनिस सर, तिमीलाई अर्को सरप्राइज छ। के सरप्राइज छ भन्दाखेरि एकछिन है, कुनै होस् मेरो बुहारी होइन।
होसै उड्यो मेरो, होसै उड्यो। अनि यस्तो रेगुलर कहिल्यै भएको छैन नि त। सबै चौकी पर्ने भनेपछि त मेरो त होसै उड्यो नि त।
अनि
अनि
मेरो छोरी अलि टेन्सन दिने, छोरी नभर्नु भनेको कि
छोरीलाई कस्तो ढाँटेर आएको नि, ब्याङ्कमा गएर आउँछु भनेर आएको।
दावा मेन क्यारेक्टर।
ल दाइ हाम्रो प्रोग्राम चाहिँ एकदम
अब तिमीलाई अर्को सरप्राइजको प्याकेज छ। तिम्रो बर्थडे सेलिब्रेसन गर्नको लागि, तिमीलाई सरप्राइज दिनको लागि नेपालको चर्चित गायक युनिस
हेलो,
नमस्ते, thank you so much, thank you so much, नमस्ते, thank you so much,
Shahi, दारिलोतिरले गायक युनिस भाइ, हेर्नु त
once again happy birthday भाउजू।
नमस्ते, thank you, thank you so much, thank you so much.
नेपालको पपुलर सिङ्गर युनिस भाइ। हामी मिलेर आजको सरप्राइज हान्यौँ। तपाईँलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला। अब हामी यसो पार्टीतिर डुबुल्की मार्छौँ। Bye bye.
मुटु कहाँ पुग्यो मेरो मुटु?
पुलिस चौकी पुगिदिन्छ अनि डाइरेक्ट।
अनि त्यो मान्छेलाई thank you so much भाउजू, म कसरी एक्सप्लेन गर्नु कि यस्तो सरप्राइज पनि हुन्छ।
डाइरेक्ट हो त।
म झन्डै हस्पिटल पुगेको।
Thank you so much भाउजू, thank you so much. हेर्नु न, के अरे बर्थडेको सरप्राइजको स्टोरी पनि कस्तो के तेरिका।
पैसा कति लुगाएर आएर
थाहा पाइयो।
कहाँ म त चौकी गएर थरर कापेर होसै उड्यो नि मेरो त। कुन माइन्डमा आएको के भयो, सपना जस्तै भयो।
ल
फर्स्ट टाइम सरप्राइज पाउनु भयो क्या?
एकदम फर्स्ट टाइम, यस्तो कहिले पनि भएको छैन भाउजू।
बाबा त्यही छ। Happy birthday.
बाबा यहीँ छ।
भाउजू, thank you so much भाउजू, thank you so much भाउजू।
ल ह्याप्पी बर्थडे। ल ह्यान्डसेक त गर। ल यहाँ म एकछिन नि, यहाँ एकैछिन है। ल
आफ्नै
कस्तो लाग्यो?
कसरी भन्नु नै?
दावाको एक्टिङ कस्तो लाग्यो?
दावाले त रियल एक्टिङ गर्ने।
क्या सिरियस भइदिरहेको दावा भनेर यो हो नि त कला।
एकछिन।
आएर कहिले भेट्छौ खै, आँखा जुर्यो तिमीसँग मन मेरो चलबली लठ्यायो कि बोलीले तिम्रो अधर रूपैले मुटुमा आगो सल्क्यो नि, कान्छीलाई देखेर मन मेरो पल्क्यो नि।
ताली नमिलेर जान्छ। आउन। कान्छीलाई
ए मुटुमा आगो सल्क्यो नि, कान्छीलाई देखेर मन मेरो पल्क्यो नि। माया माया जालमा परे हावा तालमा कुराकानी हुन थाल्यो ख्याल ख्यालमा, सानी तिमीलाई पनि के माया परेकै हो। हेर्छु तिमी नथाहा पाए झैँ मनका कुरा भन्न लजाए झैँ, सानी तिमीलाई पनि के माया परेकै हो। मुटुमा आगो सल्क्यो नि, कान्छीलाई देखेर मन मेरो पल्क्यो नि।